कोही कोही प्रश्नहरू एकदमै जम्मा क्वेसन हुन्छ 5 मार्क्सको, अनि त्यहाँ आइदिन्छ तपाईँको एकदम लामो एन्सरवाला, तपाईँले पढ्नुभएको त्यस्तै खुवाइदिन्छ कुरो। जस्तै रिसर्च डिजाइनको टाइप्सहरू के के भन्दा, अब रिसर्च डिजाइनको टाइप्स त तपाईँको 9वटा जति छ। अब जम्मा 5 मार्क्सको लागि आउँछ question, what do you mean by research, what are the criteria for good research design, what are its types भनेर 3टा क्वेसन सोधियो भने तेस्रो दर्जामा सोधेको types of the research design भनेको त जम्मा मोटामोटी 2 देखि 3 मार्क्स मात्रै होला नि त टाइप्समा। अब तपाईँले 9वटा टाइप्सलाई एक्सप्लेन गर्न थाल्नुभयो भने त त्यहीँबाट तपाईँ विचार गरिहाल्नुहुन्छ कि तपाईँले कति मार्क्स पाउँछ। त्यसैले इक्जामिनेसन भनेको नलेजलाई एक्सप्लोर गर्ने एउटा ठाउँ हो, एउटा कला हो। जान्ने कुरा छँदैछ, त्यसैले त्यसलाई कसरी लेख्नुपर्छ भन्ने कुरालाई चाहिँ भेरिफाई गर्नुहोस्। यो कक्षामा भएका हरेक विद्यार्थीसँग त्यति नलेज चाहिँ हुन्छ जसमा कसैले केही कुरो सोद्धाखेरि एक वचन बोल्न सकौँ, बोल्न सक्ने कुरो इक्जामिनेसनमा लेख्न सक्ने क्षमताको बारेमा हामी कुरा गर्छौँ। र यो विषयमा रहेर अलिकति क्लासमा केही टिप्सहरू दिने गर्दछु मैले। र टपिकमा कुनै कुनै टपिकहरू यस्ता हुन्छन् जुन चाहिँ रिटर्न इक्जामिनेसनमा त्यहाँबाट क्वेसन बन्दैन, तर रिटर्न इक्जामिनेसनमा आए पनि इन्टरभ्यूमा पनि तपाईँहरूलाई।